हेलो साथीहरू, गुड मर्निङ, नमस्ते, स्वागत छ हजुरहरूलाई मेरो भ्लगमा। हजुरहरूको के छ हालखबर? सबैजना सन्चै हुनुहुन्छ होला अनि म पनि सन्चै छु साथीहरू। म चाहिँ अहिले मैले अस्ति कपडाहरू किनेर तपाईँहरूलाई देखाएको थिएँ, यो चाहिँ म पछि सेपरेटमा भन्छु भनेर भनेको थिएँ हजुरहरूलाई है। अनि यो चाहिँ खासमा चाहिँ मेरो छोरीको विवाहको लागि थियो। अनि त्यो कपडाहरू चाहिँ किनेर हामीले ट्याकटुक्क अब सिलाएर नै गरिसक्यौँ। अनि छोरीको इङ्गेजमेन्ट पनि भइसक्यो, यसै कारणले चाहिँ म बिजी छु, बिजी छु भन्थेँ नि साथीहरूलाई। त्यो इङ्गेजमेन्टको लागि, विवाहको लागि बिजी छु म साथीहरू। आज चाहिँ म तपाईँहरूलाई सत्य कुरा भनिराखेको छु। र अहिले चाहिँ हामी किराना पसलमा आइरहेका छौँ यहाँ इटहरीमा। किराना पसलको आइटमहरू हामीले लेखाइसकेका छौँ र अनि पसलको मान्छेले चाहिँ लेख्दै हेर्दै अनि सामानहरू चाहिँ छान्दैछ। हामी चाहिँ यो सुभाष किराना पसलमा आइरहेका छौँ साथीहरू। अनि यो सामानहरू प्याकिङ भइन्जेल चाहिँ म चाहिँ एउटा भिडियो बनाउनु पर्यो, भ्लग बनाउनु पर्यो भनेर नि साथीहरू बनाउँदैछु है। अनि विशेष कुराहरू पनि मैले हजुरहरूलाई बताएँ यो भिडियो मार्फत है। यहाँनिर हामी चाहिँ श्रीमान श्रीमती आएका छौँ किराना पसलमा। सामान किराना आइटम चाहिँ सबै हामी यहीँबाट लानको लागि हामीले रेडी गरिसकेका छौँ। र हामी चाहिँ यो इटहरीमा आएका छौँ अहिले सपिङको लागि चाहिँ साथीहरू। र मेरो ल्याम्बोर्गिनी चाहिँ उहाँ तलतिर राखेको छु, हजुरहरूले चिनिहाल्नुहुन्छ किनभने सधैँ देखिरहेकै हो नि त, त्यही भएर। अनि यहाँ किराना पसलमा छौँ हामी। यो मेरो ब्यागको क्यामेराले काम गर्ने साथीहरू नि अगाडिबाटै खिचिरहेको छु मैले चाहिँ भिडियो। ल साथीहरू, किराना पसल चाहिँ यही हो है, यही नै हामीले सपिङ गरिरहेका छौँ। तर कस्तो मधुरो निस्केको यो भनेको जस्तो त्यस्तो क्लियर ननिस्केको जस्तो लाग्यो, मेरो आँखा कमजोरी हो कि के हो। ल साथीहरू, यो चाहिँ इटहरीको होटेल लाइन जाने बाटो हो। अनि यहाँनिर चाहिँ धेरै होलसेलहरू छ, तैपनि हामीले चाहिँ यही सुभाषलाई नै छानेर हामी यहीँ किन्दैछौँ है साथीहरू। हजुरहरू पनि आउन सक्नुहुन्छ, मिलाएरै दिनुहुँदो रहेछ उहाँहरूले है। यो चाहिँ सुभाष किराना पसल है साथीहरू। उहाँ मेरो श्रीमानज्यू बसिराख्नु भएको छ। कस्तो रातो निस्केको त यो त, यो पसल चाहिँ साथीहरू।
यो ब्याग चाहिँ नहुने रहेछ। त्यसमा चाहिँ केही हुँदैन, जस्ताको जस्तै क्वालिटी बस्छ। 2Xमा चाहिँ अलिकति फाट्छ, थोरै फाट्छ, तर नजिक आउँछ।
ल साथीहरू, हाम्रो चाहिँ सामान प्याकिङ हुँदैछ अहिले चाहिँ होइन। उयो भाइले चाहिँ घाँटीमा कत्रो सुनको सिक्री लगाएको रहेछ, पछ्याउनु पर्ला जस्तो छ।
भाइले यो सिका दुईवटा कति? ए सिका कति?
अब चाहिँ हाम्रो सामान झन्डै झन्डै प्याकिङ हुन लागेको छ साथीहरू।
भयो। भिनेगर एक पिस कति?
मेरो श्रीमानजी यहाँ बस्नु भएको छ।
लन्चको 2 किलो। ल
लम्बरगिनी चाहिँ त्यहाँ छ होइन। अब चाहिँ फटाफटी सामान भारी लाउने हो अनि जाने हो साथीहरू। यिनीहरूले सामान ड्याङ ड्याङ हालिदिन्छन् अनि लिएर जाने हो। सुभाष किराना पसल हो साथीहरू। खर्राखरी भट्टाभट्टी हुँदैछ। एकजनाले ओसार्नु सक्नुहुन्छ, अर्को त खै त अरू भाइहरू। सामान प्याकिङ हुँदैछ साथीहरू, यहाँ धमाधम हालिदिँदैछ भाइहरूले।
चामलको भात एकदम राम्रो हुन्छ,
चामलको भाँडा राम्रो हुन्छ?
एकदम राम्रो हुन्छ यो चामल।
ए ल, अब एकदम राम्रो हो भने त फेरि आउने हो नि यहीँ। ल भट्टाभट्टी हाम्रो सामान प्याकिङ भयो साथीहरू।
सफारी आफ्नै हो।
आफ्नै हो यो, मेरो च्यानल सब्सक्राइब गर्नु ल।
ल ल, के नाम छ
त्यो सिक्री चाहिँ घाँटीको सिक्री चाहिँ चोर्नु पर्यो। सिटीवाली छ है,
यो के नाम हो तपाईँको?
यो
सिटीवाली, अँ सिटीवाली, सिटी मात्रै हो।
सिद्धिवाली हो। ए ल ल सी र टी लेखेर वाली।
ल च्यानलको नाम। ल साथीहरू, अब चाहिँ झन्डै झन्डै सामानहरू भइसक्यो, सक्यो। यति हो हाम्रो, यति हो साथीहरू। अब चाहिँ सामान लिएर आइपुगेँ म घर। अब भट्टाभट्टी सामान ओसार्ने हो साथीहरू, सामान भट्टाभट्टी ओह्राल्ने हो। यो 30,000 40,000को साथीहरू सामान के हो यस्तो?
के हो तेल?
त्यो हो तेल सेलो। घरमा आइपुग्यो साथीहरू। हाम्रो घर नै लेउ लागिरहेछ साथीहरू, पुरा साउनमा पानी परेर।